Hi guys, welcome to my new vlog. त साथीहरू होइन, अब नुहाएर म त फ्रेस भइसकेको छु। हेर्न सक्नुहुन्छ हाम्रो कोठाको हालत यस्तै छ, हेर्नुहोस् यताको है। होइन, यस्तो छ हाम्रो जिन्दगी, हाम्रो उठबस है। यो हाम्रो स्टुडियो हो। हेलो, गुड मर्निङ, के छ?
ठिक छ।
म त जान लाग्छु अब तरकारी बजार हो।
कहाँ? म पनि जाने। त्यहाँबाट त त्यही भएर त उठेँ।
हँ? विशाल उठ्यो? ए, विशाल उठेको छैन। यो मेरो चाहिँ स्टुडियो हो साथीहरू होइन। म यहाँ केही अब एडिटिङ गर्ने कामहरू यताउति गर्ने कामहरू चाहिँ यहाँबाटै गर्छु। सो गाइज, फेरि पछि भेटौँला है। गाइज, अब यसलाई चाहिँ सफा गर्नु पऱ्यो। पहिला पोचा लगाउनु पर्छ यहाँ, डेली पोचा लगाउनु पर्छ भाइ, डेली, किनभने फोहोर भए हुन्छ, चिल्लो भए हुन्छ होइन। यसलाई म सफा गर्छु। यो हेर्नुहोस् कस्तो भए हुन्छ यहाँ होइन। यसलाई सफा गर्छ, पहिला यसलाई सफा गरौँ होइन, त्यसपछि जाउँला है। तेरो कपडा के के भन्दा थियो त? हँ?
कपडा किन्ने भने।
कपडा किन्ने हो? कपडा किन्ने त हो त नि, जहिले त कपडा किन्छ त नि। चलो यसलाई सफा गरौँ, त्यसपछि अनि तरकारी बजार। एकचोटि सफाले गर्नुपर्ने छ पानीले। यसरी चाहिँ हामीले सफा गरिसक्यौँ गाइज। म यहाँ सफा गर्दैछु। अब बस 2 मिनटमा सफा हुन्छ। खै सबै कुर्सी ठ्याक्क तल राखिदियो भने तेरो खुट्टा सफा छन् र त पनि राख। यिनीहरूलाई कुर्सी राख लगाउनु पर्छ अब। नराखेको सामान नबनेसम्म मान्दैन, सफाउँदैन। अनि यसो न काम गर्न पनि त सिकाउनु पऱ्यो होइन। पुरा सफा भइसक्यो रेस्टुरेन्ट, अब चटक्क भइसक्यो, मस्त भइसक्यो। आरामसँग है, आरामसँग। ल स्याबास। ओ त्यो कुर्सीलाई पनि तल राख्दै। यसलाई अब के के छ है फ्रिजमा, के के छ हेर्नु पर्यो। मलाई लाग्छ केही पनि छैन होला फ्रिजमा। के छ? केही छैन। अघि धनियाँ रहेछ, गाजर रहेछ, एक दुईवटा काँक्रो रहेछ। चलो सबै ल्याउनु पर्छ। त्यहाँ केही छ त भित्र? केही पनि छैन त्यहाँ पनि। ल ल गाइज, अब चाहिँ हामी कहाँ आउनु पर्यो? तरकारी बजारमा होइन।
बजार।
हामी यो तरकारी बजार जान्छ, तिमीहरू पनि जाने होइन त? आज यिनीहरू पनि जाने। ल गाइज हेर्नुहोस्, हामी तरकारी बजारमा आइपुगेका छौँ होइन। नेपालकै हाम्रो यहीँ हो तरकारी बजार यहाँभित्र छ। यसपछि हामी एकछिन उता गएर राप्ती खोलातिर गएर यसो न बातचित मारेर फेरि तरकारी लिएर अनि घर फर्किने हो है। हेर्नुहोस् त साथीहरू, क्या नजारा छ है, कति आनन्द, कति मनमोहक नजारा छ यार। भाइ घाम यस्तो लागेको छ कि आँखै हेर्न गाह्रो छ यार। हेर्नुहोस् त कति आनन्द छ है। यो ठाउँ असाध्यै मनपर्छ हौ मलाई त, यति शान्त यति सुन्दर छ यो ठाउँ होइन। अनि त्यहाँ तलतिर गयो भने है एउटा पुल छ, जुन पुलमा चाहिँ वारिपारी हुने काम हुन्छ, मस्त देखिँदैन। अनि यो खोला, यो नाला है। सो गाइज, कस्तो लाग्यो तपाईँहरूलाई राप्ती खोला?
मलाई त एकदमै नाइस लाग्छ, हेर्नुहोस् त, असाध्यै असाध्यै राम्रो लाग्छ। अनि त्यही भएर एउटा गीत मलाई याद आउँछ, यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश, को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश, मेरो देश, मेरो देश। हेर्नुहोस् त, कम छ त मेरो देश। खोला नालाहरू छन् है, पहाड पर्वत छन्, हिमाल झरनाहरू छन्, यति स्वच्छ निर्मल बगिरहने खोला छ। अनि यो देशमा के कमी छ? कसले भन्छ यो देशमा कमी छ भनेर? बस कमी त तपाईँ हाम्रो छ, अभाव छ तपाईँ हाम्रो। यदि यो देशमा तपाईँ हामी सबै भयौँ भने यो देश हेर्नुहोस् त कति राम्रोसँग श्रृङ्गार हुन्छ होला। कति कस्तो छ भाइ केटा, वाह, यस्ता यस्ता होनार योद्धाहरू, होनार केटाहरू सब विदेश गएर देशलाई खोक्रो भइरहेको छ। देशलाई तपाईँको खाँचो छ साथीहरू, आउनुहोस्, असाध्यै राम्रो छ यो देश। यो देश जस्तो अर्को देश छैन। यो देश मात्र मेरो देश हो, यो देश मात्र तपाईँको देश हो, जसले हामी सबैलाई शान्त र समेटेर एकदमै आनन्दको प्रत्याभूति दिन्छ, आनन्द दिन्छ। त साथीहरू होइन, कुराहरू यस्तै हुन् आफ्नो देशको विषयमा। मलाई त धेरै माया लाग्छ होइन, असाध्यै राम्रो लाग्छ आफ्नो देश। सबै तपाईँहरूलाई सबैलाई लाग्छ होला। त्यसैले साथीहरू होइन, अब तपाईँहरूलाई म आज के क्लिक दिउँ त? मैले हमेसा एउटा न एउटा क्लिक दिने गरेको छ, केही न केही क्लिक दिने गरेको छ। आज एउटा क्लिक दिन्छु तपाईँलाई होइन। त्यो हो, हामी छ नि गाउँमा, घरमा, सहरमा, बजारमा, जहाँ जतासुकै भए पनि होइन, धेरै चाहिँ त्यो आफूसँग भएको नकारात्मक कुराको बढी सेयर गर्ने चलन छ। जस्तो यस्तो भयो, उस्तो भयो, यस्तो दुःख भयो, त्यस्तो दुःख भयो, जस्तो दुःख घरमा हुन्छ नि, एउटा वल्लो घरको दिदी आउनुहुन्छ अनि पल्लो घरको दिदीसँग भन्नुहुन्छ, मलाई त यस्तो भयो, मसँग यस्तो समस्या भयो होइन, उस्तो भयो, के भयो, कस्तो भयो भन्ने कुराहरू हुन्छ नि। यस्तो यो नेगेटिभ कुराहरू छ नि, जति सार्यो नि त्यति सर्छ, यो फैलिन्छ, नेगेटिभिटी बढी हुन्छ एकदमै। यो कुरा बुझिराख्नु होला है। क्या मजा लाग्यो यार, राप्ती खोलामा आएर गफगाफ गर्न राम्रो लाग्छ नि। विशाल के भन्न चाहन्छस्? खासमा विशाल यहाँ किन आयो?
म पानीमा आयो।
पानी हेर्न मजा आउँछ है।
चिसो छ। ठुलीखानी ड्यामबाट आउँछ नेपाल।
हो नि, हेर्नुहोस् त तपाईँको देश कति राम्रो, कति सुन्दर छ। विदेशमा बस्ने साथीहरू स्वदेश फर्किनुहोस्, यो देशलाई माया गर्नुहोस्, यो देशलाई उर्वरा बनाउनुहोस्, यो देशलाई हराभरा बनाउनुहोस्।
हाम्रो पनि
यो देश बनाउने जिम्मा तपाईँको पनि हो, मेरो पनि हो। तसर्थ अब हामी यही कुरा गर्दै अहिले चाहिँ तरकारी बजार जान्छौँ, त्यस पछाडि फेरि प्रसङ्ग जोडिनेछौँ। ल, फाइनल्ली आइसक्यौँ तरकारी बजारमा। यो हो हाम्रो तरकारी बजार। यी हुन् आमा। वाह, हेर्नुहोस् तरकारी बजारको नजारा भाइ, धकाधक किनमेल हुँदैछ। हो, हामी पनि यतै छौँ, कसो छ होइन। अब हामी पनि तरकारी सरकारी ट्याकटुक लगाएर हिँडिहाल्ने हो। गेस्टहरू आइसकेको छ, खाना पक्का भन्दैछ, समातेर भागिहाल्नुपर्छ। नमस्ते हजुर, नमस्ते, के छ, आराम हुनुहुन्छ? नमस्कार। हाम्रो साउनी साह्रै राम्रै हुनुहुन्छ। ल मलाई बन्दा हालिदिनुहोस् यस्तै खालको 6 किलो, बाँकी हामी उठाउँदै गर्छौँ।
ल अहिले चाहिँ गाइज घर लाग्नु लाग्यो हामी।
बस अब यति बनाउने।
बुद्ध चोक आयो, बुद्ध चोक। यो बुद्ध चोक। सीमा चोक। यहाँबाट सिधा घर।
पुलिस नाकासम्म अगाडि।
पुग्यो हामी घर। धेरै पिपलपुर चाइनिज फास्टफुड अगाडि।
सो गाइस, हामीले तरकारी बजार गएर, खोलामा गएर, हेरेर, कुराकानी गरेर सुशील है, हामी त मस्तसँग मजा आयो नि। साथीहरू, अब धेरै अब समय हामीले समय खेर फाल्ने बेला नै छैन, कस्टमरको पुरै अर्डर छ होइन। अब झ्यापझुप्पै हामी काममा लाग्छौँ। सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।